बिलसों रात और दिन। श्री महामत कहे सुनो साथ जी, जिन बन छोड़ो जिन या मंदिरों संग धनिय के। बिलसों रात और दिन, बिलसों रात और दिन। बोलो श्री कृष्ण कन्हैया लाल को, सदगुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम प्रिय सुंदर साथ जी, प्रियतम धामधनी को असीमित कृपाको कारण निरन्तर आफ्नो घरको याद गर्दै आनन्दमग्न हुने अवसर प्राप्त गरिरहेका छौँ। परिक्रमा ग्रन्थ अन्तर्गत आज 18औं प्रकरणको 10 चौपाई हामी श्रवण गर्नेछौँ। परिक्रमा बडी फिराकी, फिराक भनेको वियोग, बिछोड। धामधनी राज्य महाराजसँगको बिछोडको, विरहको प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। हे धामधनी, कसरी बिछोड गराइदिनु भयो? हामीले आफ्नो घरलाई याद गर्न सकेनौँ, धामधनीलाई पनि याद गर्न सकेनौँ। यस विषयमा हामीले श्रवण गर्नेछौँ। सुरु गरौँ।
क्यों दिया रे बिछोहा
क्यों दिया रे बिछोहा दुल्हा, बोलो श्री सद्गुरु महाराज को। हे दुल्हा, हे मेरा प्राण प्रियतम, क्यों दियो रे बिछोहा, किन बिछोड गराइदिनु भयो?
छुटी हमका खिलवता।
छुटे धनी खिलवत, धामधनी राज्य महाराजको खिलवत, खिलवत अर्थात् एकान्त मिलन स्थान, मूल मिलावा, परमधाम सबै बिर्सेर गइयो। कस्तो बिछोड गराइदिनु भयो?
हम अरबाए जो सखी।
हम अरबाहे जो अरसकी, हामी जति पनि परमधामका दिव्य ब्रह्मात्माहरू छौँ,
फेर कब देखे हमका सूरत।
फेर कब देखे धनी सुरत, फेरि कहिले चाहिँ हामीले धामधनीको स्वरूपको दर्शन गर्न पाइने होला? हे धामधनी, कस्तो प्रकारको बिछोड गराइदिनु भयो?
बेसक ज्ञान दिया अपना।
बेशक ज्ञान दिया अपना, हामीलाई सद्गुरुको रूपमा आएर धामधनीले सम्पूर्ण शङ्काहरू मेटाइदिने दिव्य तारतम्य ज्ञान प्रदान गरिदिनु भयो।
आप आए के गीता।
आप आएके इत, आप आफू स्वयं धामधनी आएकै इत यहाँ आएर सद्गुरुको रूपमा तारतम्य ज्ञान प्रदान गरिदिनु भयो।
ना रैया धोखा जरा।
ना रह्या धोखा जरा हमको, अब हामीलाई अलिकति पनि शङ्का कुनै विषयमा बाँकी रहेन।
देखाए दई निसवा।
देखाए दै निस्बत, जब धामधनी स्वरूप सद्गुरुले परमधामको दिव्य सम्बन्ध निस्बतलाई पहिचान गराइदिनु भयो, त्यस पश्चात अब केही कुनै शङ्का बाँकी रहेन।
खेला देखाए उलझाए।
खेल देखाए उर्झाए हमको, धामधनीले के गर्नुभयो? पहिले खेल देखाउनु भयो, माया देखाइदिनु भयो, अनि उर्झाए हमको, हामीलाई अल्झाइदिनु भयो, संसारको भुमरीमा अल्झाइदिनु भयो खेल देखाएर।
सो फेर दिया छुड़ाए।
सो फेर दिया छुडाए, त्यसपछि के गर्नुभयो धामधनीले? सद्गुरुलाई पठाएर तारतम्य ज्ञानको माध्यमद्वारा त्यो मायाको बन्धन पनि तोडिदिनु भयो।
ना तो ऐसा फरेब।
ना तो ऐसा फरेब, ना तो नत्र भने ऐसा फरेब, यस्तो यो झुठो मायाको फन्दाबाट उम्किने अरू के उपाय हुन सक्थ्यो र?
कबू किन छोड्या
कबु किन छोड्या नजाए, कबु कहिले पनि किन कसैले पनि छोड्या नजाए, यो मायाको बन्धनलाई तोड्न सकेको थिएन। तारतम आएपछि बल्ल यो मायाको बन्धन तोडियो।
वास्ते रसुल
हम वास्ते सन्देश वाहक भेजिया, हाम्रो लागि धामधनीले सन्देश दिएर सन्देशवाहकलाई पठाइदिनु भयो।
और भेजा अपना फरमाना।
और भेजा अपना वचन, अनि के पठाउनु भयो? वचन, वचन रूपी सन्देश आफ्नो पठाइदिनु भयो सन्देशवाहकको माध्यमद्वारा।
सो इत काहू न खोलिया।
सो इत काहु न खोलिया, त्यो सन्देश चाहिँ, त्यो सन्देशको गूढ रहस्य चाहिँ इत काहु न खोलिया, यहाँ यो संसारको बिचमा कसैले पनि त्यो रहस्य खोल्न सकेको थिएन।
मिली 14 तबक की जहाना।
मिली 14 तबक की जहान, 14 तबक भनेको 14 लोक ब्रह्माण्डको, जहान भनेको सृष्टि, 14 लोक ब्रह्माण्डको तमाम सृष्टि मिलेर पनि ती सन्देशहरूको रहस्य कसैले खोल्न सकेको थिएन।
सो कुंजी भेजी हाथ अल्लाह।
सो कुञ्जी भेजे हाथ सद्गुरु, सद्गुरुको हातमा त्यो कुञ्जी भनेको चाबी, तारतम्य ज्ञान रूपी चाबी पठाइदिनु भयो।
दई मोहम्मद सूरत।
दै महामती सुरत, महामतीको स्वरूपलाई, अर्थात् महामती भन्दै हुनुहुन्छ धामधनीले सद्गुरुको हातमा तारतम्य ज्ञानको चाबी पठाइदिनु भयो अनि मेरो पासमा त्यो चाबी सद्गुरुले मलाई दिनुभयो, महामतीजी भन्दै हुनुहुन्छ।
कया आखर आवसी
कह्या आखर आवसी अरसरुहे, सद्गुरुले मलाई के सम्झाउनु भयो भने अन्तिममा परमधामका ब्रह्मात्माहरू आत्मजागृतिको समयमा आउनेछन्।
खोलो तिन बीच मार्फत।
खोलो तिन बीच मार्फत, तिन बीच ती ब्रह्मात्माहरूको बीचमा मार्फत अर्थात् त्यो पूर्ण पहिचान, धामधनी र परमधामको पूर्ण पहिचानको जुन ज्ञान छ त्यसको रहस्यलाई खोल्नु भनेर मलाई आज्ञा दिनुभयो।
खिलवत संदेश दिए अल्लाह।
खिलवत सन्देश दिए सद्गुरु, सद्गुरुले हामीलाई खिलवतको सन्देश, परमधामको मूलमिलावाको सारा सन्देशहरू, त्यसको रहस्यहरू दिनुभयो।
जो मेहर कर
जो मेहर कर कहलाए, कृपा बक्सेर सद्गुरुले हामीलाई सम्झाउनु भयो परमधाम मूलमिलावाका सारा वृत्तान्तहरू।
किन खोलेन द्वार अरिसके।
किन खोलेन द्वार अर्सके, द्वार अर्सके दिव्यधामको दरवाजा कसैले पनि खोल्न सकेको थिएन अहिलेसम्म।
मोको सब विध दई समझाए।
मोको सब विध दै सम्झाए, सद्गुरुले मलाई सबै प्रकारले सारा सन्देशहरू, रहस्यहरू, परमधाम मूल मिलावका वृत्तान्तहरू सम्झाउनु भयो।
मुझे संदेश खिलवत के।
मुझे सन्देशे खिलवत के, खिलवत भनेको मूल मिलावा, मूल मिलावको बीचमा रहेर गरेको हाम्रो प्रेमको संवादलाई, त्यहाँको सन्देशलाई, सारा वृत्तान्तलाई मेरो सामनेमा सद्गुरुले खोलिदिनु भयो।
सब रूह अल्लाह दई सिखाए।
सब सद्गुरु दै सिकाए, सद्गुरुले सम्पूर्ण रहस्य मेरो सामनेमा खोलिदिनु भयो।
बेशक इलम अरसका।
बेशक ज्ञान अरसका, त्यो बेशक ज्ञान, तारतम्य ज्ञान, धामको परमधामको अखण्ड ज्ञान, तारतम्य ज्ञानको माध्यमद्वारा मलाई सबै सम्झाउनु भयो।
मोहे सब विध दई बताए।
मोहे सब विध दै बताए, मलाई सम्पूर्ण रूपले मलाई सम्झाउनु भयो सद्गुरुले।
छुटी रूह का अरसकी।
छुटी रुहको अर्सकी, यो संसारको झुठो मायाको जन्जालले परमधामका ब्रह्मात्माहरूलाई त्यहाँको अखण्ड घर परमधामको सारा आनन्दबाट विस्मृत गराइदिएको थियो, छुटाइदिएको थियो सबै।
मूल मेले की लज्जत।
मूल मिले कि लज्जत, मूल मेले अर्थात् मूल मिलावाको अर्थात् परमधामको त्यो दिव्य आनन्द, लज्जत आनन्दलाई भुलाइदिएको थियो।
इस
इश्क न आवे क्यों हमको। हे धामधनी, अझै पनि त्यो प्रेम हाम्रो हृदयमा झल्किन सकेन।
जाकी निरुपमा
जाकी धाम धनी सो निस्बत, जाकी जसको स्वयं धामधनी राज्य महाराजसँगको सम्बन्ध छ, गहिरो सम्बन्ध छ, त्यस्ता ब्रह्मात्माहरू हामीलाई पनि अझ प्रेम उत्पन्न हुन सकेन यति सम्झाउँदा पनि।
फेर दए हके मेहर कर।
फेर दए धनिए मेहर कर, फेरि धामधनीले कृपा बक्सिनु भयो।
मूला मेले की लज्जता।
मूल मेलेकी लज्जत, त्यही कृपा बक्सेर त्यो मूल महामिलनको स्थान परमधामको दिव्य आनन्दको वर्षात गराइदिनु भयो।
क्यों न जागे रुहे सोनके।
क्यों न जागे रुहे सुनके, अझै पनि त्यो दिव्य आनन्दको सन्देश गूढ रहस्यहरूलाई सम्झेर त्यसलाई सुनेर किन जागृत हुन सकेका छैनौँ हामीहरू?
जाकी इन धन संग।
जाके इन धनी सो निस्बत, जसको चाहिँ यस्ता अखण्ड धामधनीसँग सम्बन्ध छ त्यस्ता ब्रह्मात्माहरूले आफ्नो हृदयमा आत्मजागृतिको भाव किन ल्याउन सकेका छैनन्?
बेसक इलम पाइया।
बेशक ज्ञान रुहो पाइया, रुहो ब्रह्मात्माहरूले त्यो तारतम्य ज्ञान प्राप्त गर्नुभएको छ, सबैले हामीले गरेका छौँ।
अजो नजर क्यों न खोलता।
अजो नजर क्यों न खोलत, तैपनि अझै पनि त्यो भित्रको दृष्टि खुलेको छैन तारतम्य ज्ञान प्राप्त गरे तापनि।
क्यों न आवे हमको इश्क।
क्यों न आवे हमको इश्क, हे धामधनी अझै हामीलाई प्रेम उत्पन्न किन हुन सकेको छैन हृदयमा?
जाकी अर्श
जाके परमधाम निस्बत, जसको सम्बन्ध स्वयं अखण्ड घर परमधामसँग छ, धामधनीसँग छ, त्यस्ता ब्रह्मात्माहरूमा भित्र हृदयमा प्रेम किन प्रकट हुन सकेन? जाके परमधाम निस्बत बेशक इलमा रुहो पाइया, अजो नजर क्यों न खोलत, क्यों न आवे हमको इश्क, जाके परम धाम निस्बत, जाके परम धाम निस्बत। बोलो श्री प्राणनाथ प्यारे को प्रणाम।